दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। सृजना बस्नेतको अर्धनग्न अवस्थामा घर नजिकै शव फेला परेपछि प्रहरीले तीव्र रूपमा अनुसन्धान बढाएको छ। घटनाको विषयमा अनुसन्धान गर्न कुकुर सहितको टोली परिचालन गरिएको इलाका प्रहरी कार्यालय अनारमणिले जनाएको छ। कुकुरको साथमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक सहितको टोली समेत आएर अनुसन्धान थालेको प्रहरी कार्यालय अनारमणि बिर्तामोडले जनाएको छ। हत्यारा पत्ता लगाउन कुकुर र चिकित्सक सहितको टोली आज घटनास्थलमा परिचालन गरिएको थियो। तालिम प्राप्त कुकुर धरानबाट ल्याइएको थियो। देशभर हत्या र बलात्कारका घटना बढिरहेको र अनुसन्धान फितलो देखिएको बेला स्थानीयवासी थप सशंकित भएका छन्। आज शवलाई पोस्टमार्टमका लागि लैजाने बेलामा स्थानीयवासीले विरोध गरेका थिए। घटना ढिसमिस बनाउन पाइँदैन, अनुसन्धान प्रभावकारी हुनुपर्छ भन्दै उनीहरूले विरोध गरेका थिए। स्थानीयवासीका अनुसार 8 बजे रातिसम्म युरोकपको फाइनल हेर्ने भन्दै परिवारसँगै रहेको उनी बिहान मृत अवस्थामा भेटिनु रहस्यमय भएको बताएका छन्। हिजो युरोकपको फाइनल भएकाले रातिसम्म हिडडुल भइरहेकोले त्यति बेला यस्तो घटना घटेको हुन सक्ने स्थानीयको आशंका छ। बस्नेत एउटा सहकारी संस्थामा काम गर्दै आएकी थिइन्। घटनास्थलमा बाक्लो रूपमा प्रहरी परिचालन गरिएकोले थप हुलहुज्जत हुन पाएको थिएन। उनको शव पोस्टमार्टमका लागि हिजो लगिएको थियो। झापा जिल्लाको बिर्तामोडमा एक युवतीको शव अर्धनग्न अवस्थामा भेटिएको छ। बिर्तामोड 5 मा 25 वर्षीय सृजना बस्नेत नाम गरेकी युवतीको शव भेटिएको प्रहरीले जनाएको छ। ती युवतीलाई कसैले बलात्कारपछि हत्या गरेको पनि हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उक्त घटना थाहा पाएपछि इलाका प्रहरी कार्यालय अनारमणिको टोलीले अनुसन्धान गरिरहेको बताएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेको सुगम पेट्रोल पम्पदेखि उत्तर युवतीको शव फेला परेको हो। सानीमाको घरमा सपरिवार बस्दै आएकी सृजना घरको आँगनमा अर्धनग्न अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिए। उनी बिर्तामोड स्थित सृजनशील सहकारी संस्थामा कलेक्टरको काम गर्दै आएको बुझिएको छ। घटनास्थल सिल गरेर घटनाको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय अनारमुनिका प्रहरी नायब उपरीक्षक सन्तोष आचार्यले जानकारी दिए। झापाको बिर्तामोडमा आज बिहान आफ्नै घर अगाडि अर्धनग्न अवस्थामा 25 वर्षीय सृजना बस्नेतको शव फेला परेपछि थप अनुसन्धानका लागि प्रहरीले धरानबाट तालिम प्राप्त कुकुर मगाएको छ। परिवारका अनुसार उनी राति आफ्नो कोठामा सुतेकी थिइन्। चार तले घरको माथिल्लो तलामा बस्ने ती युवतीको शरीरमा भित्री कपडा मात्रै छ, पेन्टी घुँडामा देखिएको प्रत्यक्षदर्शीले बताएका छन्। बस्नेत सुतेको कोठामा बाहिरबाट चाबी लगाएको छ। युवती त्यो कोठाको मुनि फेला परेकी छन्। सो घरको चारै तलामा तलै पछि चाबी लगाइएको र सबैभन्दा मुनिको मुख्य गेटमा समेत भित्रैबाट चाबी लगाइएको बुझिएको छ। सहकारीमा संकलकको रूपमा कार्यरत बस्नेतको शव हेर्दा रहस्यमय पाइएको छ। आफू सुत्ने कोठाबाट हाम फालिन् भन्दा उनको शरीरमा कसरी चोट लाग्यो, अर्धनग्न कसरी भइन्, फेरि सबैबाट चाबी लगाउँदा घरमा को कसरी प्रवेश गर्यो, दोषीलाई हदैसम्मको कारवाही होस्। दर्शक महानुभाव, दिनानुदिन हाम्रो नेपालमा एकपछि अर्को गर्दै हत्या हुँदै गइरहेका छन्। हाम्रो नेपालमा धेरैजसो नारीहरूलाई अपहरण गरेर बलात्कार गरेर हत्या गर्ने हिंसाहरू धेरै बढिरहेका छन्। यसलाई नेपाल सरकारले अहिलेसम्म न्यूनीकरण गर्न सकेको छैन र पुलिस प्रशासन पनि यसमा लागि परेको छैन। यदि यस्ता केसहरूमा पुलिस प्रशासन र नेपाल सरकार लागि पर्ने हो भने यस्ता घटनाहरू सधैँ घट्ने थिएनन् र यसमा हाम्रो नेपाल सरकारको कमजोरी देखिएको छ र यसलाई न्यूनीकरण गर्न अति आवश्यक भएको छ। दिन प्रतिदिन युवतीहरू बलात्कार हुँदै मारिँदै आएका छन्। यस्ता घटना हाम्रो नेपालमा धेरै घट्न थालेका छन्। अहिलेसम्म सुजिता भण्डारीले न्याय पाएकी छैनन्। कसले हत्या गर्यो भन्ने पनि खुलेको छैन र सँगै अर्की चितवनबाटै बिना सापकोटा पनि बेपत्ता भएकी छन् र उनी कुन अवस्थामा छन् भन्ने कसैलाई पनि जानकारी भएको छैन। त्यसैमाथि फेरि अर्को एउटा घटना घट्यो र यस्ता घटना घटाउनेलाई खोजी खोजी बलात्कारीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। नेपाल सरकारले र पुलिस प्रशासनले यसमा लागि पर्नुपर्छ। यस्ता हत्या गर्ने कुकारेहरूलाई हाम्रो देश नेपालबाट भगाउनुपर्छ अनि मात्र नारीहरू सुरक्षित रहनेछन्, नत्र भने हाम्रो नेपालमा कसैका छोरी चेलीबेटीहरू सुरक्षित हुने छैनन्। झापाको बिर्तामोडमा सोमबार बिहान आफ्नै डेरा अगाडि एक युवती मृत अवस्थामा फेला परेको घटना रहस्यमय देखिएको छ। बिर्तामोड स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तर बिर्तामोड 5 मा आफन्तसँग डेरा बस्दै आएकी 25 वर्षीय सृजना बस्नेतको शव अर्धनग्न अवस्थामा फेला परेको हो। उनी आमा दाई भाउजूसँग भाडाको कोठामा बस्दै आएकी थिइन्। घरको चौथो तलामा बस्ने युवतीको शव कसरी कोठाकै तल अर्धनग्न अवस्थामा ल्याइयो भन्ने आशंका प्रहरीलाई उब्जाएको छ। उनी बसेको प्रत्येक तलामा चाबी लगाइएको छ भने घरको मूल गेटमा पनि भित्रबाट साँचो लागेको छ। चार तले घरको माथिल्लो तलामा बस्ने ती युवतीको शरीरमा भित्री कपडा मात्रै छ, पेन्टी घुँडामा देखिएको प्रत्यक्षदर्शीले बताएका छन्। तर ती युवतीको शव भने बसेको कोठाको तल बाहिर अर्धनग्न अवस्थामा फेला परेको हो। घटना निकै रहस्यमय देखिएपछि प्रहरीले कुकुरको सहायतामा अनुसन्धान थालेको छ। अनुसन्धानका लागि झापा प्रहरीले कुकुर मगाएर अनुसन्धान थालेको हो। कुकुरसँगै चिकित्सकले समेत घटनास्थलको अध्ययन गरेका छन्। युवतीको रहस्यमय मृत्युको घटना अनुसन्धानका लागि धरानबाट ल्याएको तालिम प्राप्त कुकुरले अनुसन्धान समेत थालेको छ। सो कुकुर युवती बस्दै आएको घरभित्रै छिरेको छ। धरानबाट ल्याइएको तालिम प्राप्त कुकुरले शवमा सुँघेर घरभित्रै पसेपछि घटना थप रहस्यमय बनेको छ। प्रहरीलाई अनुसन्धानमा सहयोगका लागि ल्याइएको कुकुर घर छिरेपछि अनुसन्धान अब घरभित्रैतर्फ मोडिएको छ। अनुसन्धानमा खटिएका एक प्रहरीले भने कुकुर घरभित्र पसेपछि अनुसन्धान घरभित्रै थालिनेछ। परिवारका अनुसार उनी राति आफ्नो कोठामा सुतेकी थिइन्। चार तले घरको माथिल्लो तलामा बस्ने ती युवतीको शरीरमा भित्री कपडा मात्रै छ। बस्नेत सुतेको कोठा बाहिरबाट चाबी लगाइएको छ। युवती त्यही कोठाको मुनि फेला परेकी छन्। सो घरको चारै तलामा तलै पछि चाबी लगाइएको र सबैभन्दा मुनिको मुख्य गेटमा समेत भित्रैबाट चाबी लगाइएको बुझिएको छ। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन यस्ता घटनाहरू घटिरहेका छन्। यसमा सरकारले किन चासो राखेको छैन र यस्ता घटनालाई किन अन्त्य गर्न सकेन? यदि नारीहरूमाथि हुने घटनालाई अन्त्य गर्न सक्दैन भने त्यो सरकारको के काम र पुलिस प्रशासनको के काम? किन अहिले कानमा तेल हालेर बसिरहेको छ? दिनानुदिन नारीहरूमाथि अत्याचार, बलात्कार र हत्या हुने घटनाहरू घट्दै गएका छन् र बलात्कारीहरू बढ्दै गएका छन्। तिनीहरूको संरक्षण अहिलेसम्म किन गरिरहेको छ? सरकारले यस्तै गर्ने हो भने कुन दिन सरकार ढल्छ भन्ने त्यो कसैलाई पनि थाहा छैन। जति बेला सुकै पनि त्यो सरकार ढल्न सक्छ। जब जनताको रक्षा गर्न सक्दैन, जब नारीहरू सुरक्षित रहन सक्दैनन्, तब त्यो सरकारको नेपालमा के काम र त्यो पुलिस प्रशासनको के काम? दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाई।